जय नेपाल। शान्ति, सुरक्षा, प्रतिबद्धता। आदरणीय दर्शकवृन्द, सशस्त्र प्रहरी बल नेपालको पाक्षिक श्रव्य दृश्य प्रस्तुति कार्यक्रम समर्पण राष्ट्रका लागिको 382औं संस्करणमा यहाँहरूलाई स्वागत छ। कार्यक्रम सुरु गरौँ एपीएफ गतिविधिहरूबाट। सशस्त्र प्रहरी बल नेपाल कार्य तथा सीमा सुरक्षा विभाग प्रमुख सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक पुष्पराम केसीको प्रमुख आतिथ्यतामा सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालयमा हालै इमर्जिङ ट्रेन्ड्स इन टेरोरिजम विषयमा प्रशिक्षण कार्य सम्पन्न भएको छ। सशस्त्र प्रहरी राष्ट्रसेवकहरूलाई समय सापेक्ष विविध विषयका विशेषज्ञहरूद्वारा प्रशिक्षण गराउने कार्यको निरन्तरता स्वरूप सञ्चालन गरिएको उक्त प्रशिक्षण कार्यक्रममा सो विषयका विषयविज्ञ चिरञ्जन थापाबाट प्रशिक्षण कक्षा सञ्चालन गरिएको थियो। सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक नारायण बाबु थापा, सशस्त्र प्रहरी नायब महानिरीक्षकहरू लगायत अन्य वरिष्ठ अधिकृतहरूको उपस्थिति रहेको सो प्रशिक्षण कार्यक्रममा सशस्त्र प्रहरी नायब महानिरीक्षक राजु अर्यालले धन्यवाद ज्ञापन गर्नुभएको थियो। South Asia Wildlife Enforcement Network सचिवालयको सहकार्यमा सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालयमा हालै वन्यजन्तु अपराध नियन्त्रण सम्बन्धी तालिम सञ्चालन भएको छ। 3 दिनसम्म सञ्चालन हुने सो तालिमको उद्घाटन गर्नुहुँदै राष्ट्रिय सशस्त्र प्रहरी बल प्रशिक्षण प्रतिष्ठानका कार्यकारी निर्देशक सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक रामशरण पौडेलले तालिम सफलताको शुभकामनासहित निर्देशन सम्बोधन गर्नुभएको थियो। सो तालिममा सशस्त्र प्रहरी बल नेपालका अधिकृतहरूलाई वन्यजन्तुको संरक्षण, अपराध नियन्त्रणका लागि भएका प्रयास, अवैध चोरी सिकारी तथा व्यापार हुने प्रजातिको अखेटो पहाड पहिचान, अवैध व्यापार गर्ने प्रयोगमा आएका विधि र मार्गहरू, वर्तमान कानुनी व्यवस्था लगायतका विविध विषयहरूबारे सम्बन्धित विषयविज्ञद्वारा प्रशिक्षण प्रदान गरिनेछ। सशस्त्र प्रहरी बल नेपाल आर्थिक प्रशासन महाशाखा र सार्वजनिक खरिद अनुगमन कार्यालयको सहकार्यमा सञ्चालन भएको सार्वजनिक खरिद क्षमता अभिवृद्धि तालिम हालै सम्पन्न भएको छ। सार्वजनिक खरिद प्रक्रियामा आबद्ध सशस्त्र प्रहरी राष्ट्रसेवकहरूलाई क्षमता अभिवृद्धि गराई सुशासन, पारदर्शिता एवं एकरूपता ल्याई खरिद प्रक्रियालाई मितव्ययी र व्यवस्थित बनाउन सञ्चालन गरिएको उक्त तालिममा सार्वजनिक खरिद अनुगमन कार्यालयका विषयविज्ञ प्रशिक्षकहरूद्वारा प्रशिक्षण गराइएको थियो। 3 दिनसम्म सञ्चालन भएको उक्त तालिमको समापन गर्नुहुँदै सशस्त्र प्रहरी नायब महानिरीक्षक राजु अर्यालले तालिममा सहयोग पुर्याउनुहुने सार्वजनिक खरिद अनुगमन कार्यालय तथा सो कार्यालयका प्रशिक्षकहरूलाई धन्यवाद ज्ञापन गर्नुहुँदै निर्देशन सम्बोधन गर्नुभएको थियो। यही वैशाख 22 गते आर्थिक प्रशासन महाशाखा प्रमुख सशस्त्र प्रहरी वरिष्ठ उपरीक्षक कुलबहादुर नेमाङले उद्घाटन गर्नुभएको उक्त तालिमको सार्वजनिक खरिद अनुगमन कार्यालयका निर्देशक तथा सूचना अधिकारी श्रीधर पन्थीले तालिममा प्रशिक्षण गराइएका खरिदसँग सम्बन्धित विविध विषयहरूबारे प्रशिक्षण गराइएको जानकारी दिनुभयो। सशस्त्र प्रहरी बल नेपाल नम्बर 19 गण विशेष कार्यदल बङ्गलामुखी काठमाडौँमा सञ्चालन भएको सिसम 44 विशिष्ट व्यक्ति सुरक्षा तालिमको अन्तिम प्रवचन कार्यक्रम सशस्त्र प्रहरी नायब महानिरीक्षक राजु अर्यालको प्रमुख आतिथ्यतामा हालै सम्पन्न भएको छ। तालिममा उत्कृष्ट हुने प्रशिक्षार्थीलाई पुरस्कार प्रदान गर्नुहुँदै नायब महानिरीक्षक अर्यालले आवश्यक निर्देशन समेत दिनुभएको थियो भने प्रशिक्षार्थीहरूले डेमो प्रदर्शन गरेका थिए।
डिटेनका अन्य दुईजना एजेन्टहरू फायर एन्ड मुभको सहायताले सेफ हेभनसम्मको हरकत पूरा गर्दैछन्।
सावधान! के तपाईले सशस्त्र प्रहरी बल नेपालमा भर्ना हुन आवेदन दिनुभएको छ?
ढुक्क हुनुहोस्।
सशस्त्र प्रहरी बल नेपालमा भर्ना हुन तपाईको योग्यता र मेहनत चाहिन्छ।
एउटा कुरा सदैव ख्याल राख्नुहोस्।
सेवा प्रवेश गराइदिने प्रलोभनमा पारी कसैले तपाईलाई ठगी गर्न सक्छ। सशस्त्र प्रहरी बल नेपालमा सेवा प्रवेश गर्न न त कसैको सिफारिस चाहिन्छ, न त तोकिएको राजस्व दस्तुर बाहेक अन्य रकम नै तिर्नुपर्छ।
त्यसैले होसियार रहनुहोस्।
यदि कसैले यति रकम दिए भर्ना गराइदिन्छु भनी गलत आश्वासन दिन्छ र दिएको छ भने तुरुन्त सशस्त्र प्रहरी बल नेपालको टोल फ्री नम्बर 1114 वा सशस्त्र प्रहरी प्रवक्ताको सम्पर्क नम्बर 9851272007 मा फोन गरी वा नजिकको सशस्त्र प्रहरी बल इकाइमा खबर गर्नुहोस्। तपाईलाई ठग्न खोज्ने व्यक्ति कानुनी कारबाहीको भागीदार बन्नेछ। ढुक्क हुनुहोस्। सुरक्षाका कारण तपाईको नाम गोप्य राखिनेछ।
सर्वसाधारणका हितमा सशस्त्र प्रहरी बल नेपालद्वारा जारी।
तनहुँ स्थित भानु नगरपालिका 11 का 55 वर्षीय बद्रीबहादुर गुइडेल वैशाख 19 गतेबाट सम्पर्कविहीन भएको भन्ने सूचनाका आधारमा सशस्त्र प्रहरी बल नेपाल विपद व्यवस्थापन तालिम शिक्षालय कुरिन्टारबाट परिचालित एपीएफ उद्धार टोलीले खोज तलास गर्दा यही वैशाख 27 गते बन्दीपुर अस्पताल नजिकैको भिरबाट 500 मिटर तल सडेको अवस्थामा निजको शव फेला पारी स्थानीय प्रहरीलाई बुझाएको कुरा शिक्षालयले जनाएको छ। सुनसरी स्थित सशस्त्र प्रहरी बल नेपाल नम्बर 4 गण मातहत सुरक्षा पोस्ट भुटाबाट परिचालित एपीएफ टोलीले सीमावर्ती इलाकामा भारतबाट अवैध रूपमा नेपालतर्फ ल्याउँदै गरेको अवस्थामा विभिन्न परिमाणका लागु औषधसहित एकजनालाई पक्राउ गरी स्थानीय प्रहरीलाई बुझाएको कुरा सो इकाइले जनाएको छ। यसैगरी पर्सा स्थित सशस्त्र प्रहरी बल नेपाल नम्बर 14 गुल्मबाट परिचालित एपीएफ टोलीले भारतबाट भन्सार छली अवैध रूपमा नेपालतर्फ पैठारी गरी ल्याउँदै गरेको अवस्थामा 31वटा पशु चौपायाहरू बरामद गरी सम्बन्धित कार्यालयमा बुझाएको कुरा सो गुल्मले जनाएको छ। त्यस्तै रूपन्देही स्थित नम्बर 38 गुल्मबाट परिचालित एपीएफ टोलीले सीमावर्ती इलाकामा भारतबाट अवैध रूपमा भन्सार छली नेपालतर्फ ल्याउँदै गरेको विभिन्न परिमाणका लत्ता कपडाहरू बरामद गरी स्थानीय भन्सार कार्यालयमा बुझाएको कुरा गुल्मले जनाएको छ। दर्शकवृन्द, गतिविधिको क्रम आजलाई यति नै। अब प्रस्तुत गर्दैछौँ चेतनामूलक टेलिचलचित्र बार्गेनिङ्ग। स्वीकार गर्नुहोस्।
यो प्यारो देश जन्मेको देश, यो प्यारो देश जन्मेको देश। मन्द मन्द मुस्काउने हिमालको छाया, भिरपाखा पर्वत डुल्ने कस्तुरीको माया। मन्द मन्द मुस्काउने हिमालको छाया, भिरपाखा पर्वत डुल्ने कस्तुरीको माया।
लोकसेवा आयोगको प्रत्यक्ष संलग्न हुन्छ भन्ने कुरा पनि मलाई थाहा छ, तर के गर्नु, आफ्नो कोही मान्छे छैन।
किन चाहियो आफ्नो मान्छे? आफ्नो मान्छे होइन, क्षमता भएको मान्छे चाहिन्छ ठुलो बा फौजीमा जागिर खान त। बहिनीहरू दुवैजना पढाइमा पनि राम्रै छन्, फिजिकल पनि राम्रै छ, मजाले सक्छन्।
खै पढाइ अनि फिजिकल मात्र राम्रो भएर पनि हुँदैन रे, आफ्नो मान्छे पनि चाहिन्छ रे। आफ्नो मान्छे भएर भनसुन गरिदिनु पर्छ रे, नत्र जतिसुकै राम्रो भए पनि फ्यालिदिन्छन् रे।
आमै, कसले भनेको यस्तो नचाहिने कुरा? नेपाल सरकारको कुनै पनि जागिर खान यस्ता भन्छन् सन्छन् केही लाग्दैन। फेरि सशस्त्र प्रहरीमा त लाग्दै लाग्दैन। स्वयं चिफ साहबले पनि कसैलाई जागिर खुवाउन सक्नुहुन्न। यो सरासर झुटो कुरा हो।
के रे के रे, के भन्छौ तिमी? किन नि धम्की चाहिँ? तिम्रो साथी फटा छ कि क्या हो?
त्यसले त फोटोसपबाट क्रप गरेर तिम्रो टाउकोमा अश्लील खालको बडी जोडेर ठ्याक्कै मिल्ने बनाएछ क्या।
ओ my God, अनि त्यस्तोलाई त दुई झापट हानेर पुलिसकोमा रिपोर्ट गरेनौ? नत्र मेरो दादा एपिएफमा हुनुहुन्छ, म उहाँलाई भनौँ त।
होइन, अस्ति अस्ति तिमी हामी च्याटिङ गर्दा अलिअलि गोप्य कुरा पनि हुन्थ्यो नि, त्यो सबै कुराको त्यसले फोटो खिचेर राखेको रहेछ। अनि काहीँ बाहिर हल्ला गर्यो भने त्यो सबै फ्ल्यास गरिदिन्छु भनेको छ। अनि यस्तो कुरा कहाँ दादालाई सेयर गर्ने भनेको नि तिमी फेरि हुँदैन।
हे, तिमी पनि हामीसँग भएको सबै कुरा त्यतिखेरै डिलिट गर्नु पर्दैन त? तिमी पनि कस्तो केयरलेस छौ भने नि।
सरी, मैले डिलिट गर्न नै भुलेछु क्या। अनि त्यसले यस्तो गर्ला भनेर मलाई के थाहा त? मलाई चाहिँ आफू अप्ठ्यारोमा पर्न मन होला त भने।
मलाई अब केही थाहा छैन, जे गर्नुपर्छ तिमी नै गर। तिम्रो साथी हो क्यारे, जिस्केको पनि त हुनसक्छ।
के को जिस्किन्थ्यो नि त्यो? त्यसको कुरा गराए अनुसार त्यो एकदम सिरियस छ। अहिले मलाई पो कस्तो अप्ठ्यारो पार्दैछ, हेर न।
अनि किन त्यसले त्यस्तो गर्दैछ त? त्यस्ता लुजर पनि साथी हुन्छन्?
हेर न, अलिअलि पैसाको पो बार्गेनिङ गर्दैछ त मसँग।
कस्तो खत्तम मान्छे रहेछ त तिम्रो साथी। मैले पहिले नै त्योसँग सङ्गत नगर भनेको होइन, अहिले आफैलाई अप्ठ्यारो पार्दैछ। अब के के मिलाउनु पर्छ सबै आफै मिलाऊ, नत्र लाइफ टाइम अप्ठ्यारो पर्न सक्छ।
के कति पैसा चाहिन्छ बरु म दिन्छु, तर फोटो चाहिँ जसरी भए नि डिलिट गर्न लगाऊ।
तिमी टेन्सनमा नबस न। त्यसले 50,000 जति चाहियो भनेको छ, मसँग 15,000 जति त छ। तिमी मलाई 35,000 दिन सक्छौ त? बरु म पछि तिमीलाई तिर्छु नि।
तिर्न सिर्न पर्दैन, भोलि नै त्यसलाई भेटेर पैसा दिएर आफ्नै आँखा अगाडि डिलिट गर्न लगाऊ। अबदेखि त्यससँग सङ्गत पनि नगर नि। त्यससँग सङ्गत गरेको देखेँ भने अबदेखि तिम्रो र मेरो रिलेसन पनि क्लोज हुन्छ।
म अहिले त्यो शेखरलाई भेटेर सबै फोटोहरू डिलिट गर्न लाउँछु।
हुन्छ, जाऊ न, मलाई पनि घरसम्म पुर्याइदेऊ।
जय नेपाल। आत्माराम इन्सपेक्टर साहबलाई भित्र बोलाउनुहोस् त।
जय नेपाल सर।
जय नेपाल, आउनुहोस्, बस्नुहोस्। इन्सपेक्टर साहब, गोङ्गबु नयाँ बसपार्क एरियामा एकजना व्यक्तिले सशस्त्र प्रहरी जवानमा भर्ना गराइन्छु भनेर रकम असुली गरिरहेको छ भन्ने बुझिन आयो। उक्त व्यक्ति अहिले हाम्रो विशेष टोलीको निगरानीमा छ। विशेष टोलीसँग समन्वय गरेर उक्त व्यक्तिलाई यहाँ लिएर आउनु पर्यो। के रहेछ वास्तविकता बुझ्नु पर्यो।
हस् सर, हस्। जय नेपाल सर।
जय नेपाल।
जय नेपाल सर। सर, मैले ती व्यक्तिलाई चाहिँ लिएर आएको छु सर,
जय नेपाल। भित्र बोलाउनुहोस् न।
आउनुहोस्।
उहाँ नै हो।
हजुर सर।
अनि के रहेछ त वास्तविकता? उहाँसँग बुझ्नुभयो? बस्नुहोस्।
उहाँले चाहिँ पहिले त होइन भनेर धेरै जिद्दी गर्नुभयो सर। पछि हाम्रो विशेष सुराकी टिमले त्यो मोबाइलमा रेकर्ड गरेको भौतिक प्रमाणै देखाइसकेपछि मैले ती केटाहरूसँग चाहिँ सापट लिएको थिएँ भनेर कुरालाई मोड्नुभयो सर।
तपाईँको नाम के रे?
मेरो नाम किशोर हो सर। मेरो सानोतिनो बिजनेस व्यापार छ। उहाँ आत्मारामजीलाई पनि मैले पहिला एकचोटि विदेश पठाउन खोजेकै थिएँ। लास्ट आवरमा आएर उहाँले जान मान्नु भएन। उहाँलाई सबै थाहा छ मेरो पेसा।
किशोरजी, तपाईँले विगतमा के के गर्दै हिँड्नुभयो भन्ने कुरा हाम्रो सरोकारको विषय भएन, तर तपाईँले यस सङ्गठनमा भर्ना गराइन्छु भनेर झुटको खेती गर्दै हिँड्नुभएको रहेछ। त्यही भएर सत्य तथ्य बुझ्नको लागि सबुत प्रमाणसहित तपाईँलाई आत्माराम इन्सपेक्टर साहबले यहाँ लिएर आउनुभएको।
सर, उहाँ र उहाँको दाइ चाहिँ वैदेशिक रोजगारीमा पठाइदिन्छु भन्दै रकम लिनुहुँदो रहेछ। हाम्रो गाउँको एकजना बाको 3 भाइ छोरालाई चाहिँ विदेश पठाइदिनु भएको रहेछ उहाँहरूले, उहाँहरूकै मेन पावरबाट। पछि यहाँबाट एउटा काम भनेर गएको, उता त अर्कै परेछ। अनि म पनि विदेश जानु भनेर लागिसकेको थिएँ उहाँहरूकै म्यान पावरबाट। पछि चाहिँ मलाई मेरा आफन्त, साथीभाइ, इष्टमित्र सबैले चाहिँ विदेश नजाने भनेर सल्लाह दिए, म गइनँ सर। त्यही हो।
सोझा सिधा युवाहरूलाई आफ्नो षड्यन्त्रमा फसाएर कहिल्यै हुन नसक्ने कुराको प्रलोभन देखाएर तिनीहरूको भविष्यलाई आफ्नो औँलामा नचाएर हिँड्नलाई तपाईँलाई शरम लागेन?
कहाँ मैले त्यस्तो भन्दै हिँडेको छु र? यो त सरासर झुट। मैले कहिले पैसा असुल्दै हिँडिरह?
चुप लाग्नुहोस् तपाईँ। अघि त्यो दुईजना केटाहरूसँग चाहिँ तपाईँले पैसाको बार्गेनिङ गरिरहेको अनि अन्य कुराहरू गरिरहेको, त्यसको अर्को साथीले चाहिँ मोबाइलमा भिडियो बनाएर सबै रेकर्ड राखेको छ। तपाईँ जति झुटो बोल्दै जानुहुन्छ नि त्यति फस्नुहुन्छ। सत्य तथ्य कुरा सबै यहाँ भनिदिनुहोस्, नत्र ठिक हुँदैन तपाईँलाई।
सरी सर, एकचोटिलाई गल्ती भइहाल्यो, अबदेखि यस्तो गल्ती गर्दिनँ, एकचोटिलाई माफ पाऊँ।
माफ पाऊँ भनेर हुन्छ गल्ती गरेपछि? माफी होइन, सजाय हुन्छ तपाईँले कानुन बमोजिम। इन्सपेक्टर साहब, उहाँलाई आवश्यक सम्पूर्ण कागजसहित सबुत प्रमाणसहित नेपाल प्रहरीमा समन्वय गरेर सम्बन्धित निकाय बुझाइदिनुहोस्।
हस् सर, ल हेर्नुहोस् किशोरजी।
एउटा कुरा के सम्झिनुहोस् भने किशोरजी, नेपाल सरकारको जागिर दलाल र बिचौलियाहरूको झुटको ठेक्का होइन जसलाई मोलमलाइ गरेर प्राप्त गर्न सकियोस्। सक्षम नेपालीका छोराछोरीले सशस्त्र प्रहरी बलको सिन्दुर लगाउन कसैलाई अतिरिक्त रकम बुझाउनु पर्दैन। तपाईँले जुन कर्म गर्नुभयो त्यसको सजाय भोग्नुहुन्छ। अब इन्सपेक्टर साहब लिएर जानुहोस् उहाँलाई।
सर हस्, जय नेपाल सर।
जय हिन्द।
ल आउनुहोस्।
एक हप्तालाई त आनन्द भयो। शेखरले गर्यो भनेर बेकारमा भनेछु जस्तो लाग्यो।
बरु सरिनालाई थाहा नभएको अरू नै कोही केटाको नाम भन्नुपर्ने रहेछ। बेकारमा शेखरको नाम लिएछु। हे ठिकै छ, जे भए पनि। बरु सरिनालाई पो कसरी कुरा मिलाउने होला। आफै एउटा फोटो तयार पारेर राख्छु, अनि फेरि फेरि यो चाहिएको बेलामा फाइदै हुन्छ।
कहाँ गएछ आज? अनलाइनै छैन त। ए एकचोटि फोनै गर्नु पर्यो।
ओहो, सरिना पो, अब यसलाई के भन्ने होला? हे कुरा मिल्यो भनिदिन्छु।
के छ विशु, के गर्दैछौ? कुरा मिल्यो त शेखरसँग?
यत्तिकै बसिरहेको छु। त्यसको रुममा गएर भेटेँ, अनि सबै फोटो र स्क्रिनसटहरू डिलिट गर्न लगाएँ क्या।
ए अबदेखि त्यसको टचमा चाहिँ नबस है।
हुन्छ, त्यसले पनि बहिनी बिरामी भएर पैसा चाहिएकोले यस्तो गरेको हुँ, अबदेखि गर्दिनँ भन्दै थियो।
जे भए पनि सापटमा आएको भए भइहाल्थ्यो नि। बरु मलाई भनेको भए डोनेसन नै दिन्थेँ। त्यस्तोसँग ब्ल्याकमेल गर्नुहुन्छ त? एकदम खराब रहेछ त्यो मान्छे त।
त्यसले बनाएको फोटो मैले आफ्नो मोबाइलमा पनि ल्याएर आएको छु, हेर्ने हो? म पठाइदिन्छु नि।
मलाई हेर्नु छैन, बरु तिमी आफै नै डिलिट गर सबै फोटोहरू।
हेर न हेर, म पठाइदिन्छु नि, अनि तिमी पनि डिलिट गर, म पनि डिलिट गर्छु।
ओ my God, यस्तो फोटो पो बनाएछ त्यसले। मैले भेटेँ भने त त्यसलाई दुई झापड लगाएर पुलिसकोमा बुझाइदिन्छु। मैले त्यति बेला नै दादालाई भन्नुपर्ने रहेछ। तिम्रो साथी भनेर चुप लागेर बसेँ, सानो गल्ती होला तिमीले नै मिलाउँछौ भनेर चुप लागेर बसेको त। अब त म दादालाई खबर गर्छु। यस्तो कुरामा चुप लागेर बस्यो भने त जिन्दगी बर्बाद हुन्छ। बरु बेलैमा सिक्योर्ड हुनुपर्छ, कुरा बुझ्यौ?
पर्दैन पर्दैन, कहीँ जानु पर्दैन। उसको सबै ग्याजेटहरूबाट सबै फोटोहरू डिलिट भइसक्यो। अनि अबदेखि यस्तो गर्दैन रे क्या, टेन्सन नगर न तिमी। बरु त्यो म्यासेन्जरमा भएको फोटो तिमी पनि डिलिट गर, यताबाट म पनि डिलिट गर्छु।
कस्तो कुरा गरेको तिमीले? त्यस्तो फोटो पनि राख्छन् त कसैले? मैले डिलिट गरिसकेँ। ल पछि कुरा गरौँला। ओ गड, यस्तो फोटो मोडिफाई गरेर मरेछ। यो फोटो सोसियल साइटमा गयो भने त सारा संसारलाई कसरी फेस गर्ने? सुसाइड गर्ने भन्दा केही बाँकी रहन्न। के गर्ने होला? जेसुकै होस्, परिदिलाई भेटेर सबै कुरा भन्छु।
हेलो, के छ दिदी, सन्चै छस्? कहाँबाट समय मिलेर आज मलाई सम्झिस् त? घरमा सबैलाई सन्चै छ नि?
त कहाँ छेस् कालु?
म अफिसमै छु। किन, के भयो र दी?
केही छैन, म तँलाई भेट्न तेरै अफिसमा आएको थिएँ।
ओ what a surprise. के हो दी, केही विशेष छ कि क्या हो?
नथिङ स्पेसल कालु, तँलाई भेट्नै पर्ने थियो, त्यही भएर आएको।
म आइहालेँ, बस्दै गर है त। ओइ दी, आइज न भित्रै। के हो दी, एक्कासी आइस, के भयो डियर? फेस पनि अलि मलिन देख्छु, एनिथिङ रङ?
खासै केही होइन कालु, तँलाई नै भेट्न आएको। साह्रै मिस पो। अनि
मेरी दी मलाई भेट्न त्यत्तिकै त पक्कै आइन, राइट?
तँलाई नै भेट्न आएको, सानो प्रब्लम भयो अनि।
सानो प्रब्लम चाहिँ के हो नि तेरो?
होइन, खासै केही छैन।
के हो दी, कोही कोहीसँग इन्टर रिलेटेड हो कि क्या हो?
प्लिज कालु।
ल भन, के हो कुरा?
मेरो एउटा साथी छ विशाल, ऊ र म प्राय च्याट गर्छौँ। च्याट गर्ने क्रममा कहिलेकाहीँ हाम्रो फोटो पनि सेयरिङ हुन्छ। तर एक दिन उसको साथीले फोन मागेर मेरो म्यासेज पो हेरेछ भनेको।
के भयो त हेरेर? हेर्नै नआउने केही थियो र?
हे मजाक छोड्न, हेरेको मात्र हो र मेरो फोटो आफ्नो मोबाइलमा सेन्ड गरेर फोटोसपबाट एडिट गरेर अश्लील टाइपको पो बनाएछ भने।
के भन्छ यो?
हो के कालु, मलाई कस्तो टेन्सन भएको छ, के गरौँ के म त।
कस्तो के गरौँ के नि? कहाँ छ त्यो? के हालिसक्यो सामाजिक सञ्जालतिर? त्यतिसम्म त गरेको छैन होला नि।
हालिसकेको त छैन, तर हालिदिन्छु भनेर धम्काइरहन्छ हेर्न।
हो र? त्यसो हो भने पुलिसकोमा गएर भनिहाल्नुपर्छ।
होइन, पुलिसलाई अहिले नभन्ने, सबैजनाले थाहा पाउँछन्, बेइज्जत हुन्छ फेरि। होस्, नभन्ने अहिले।
हे, कस्तो कुरा गरेको के तैँले? यस्तो कुरा नि थाहा पाउँछन् भनेर हुन्छ त? भन्नुपर्छ। म भएको के काम भयो त?
होस् होस्, नगर्ने, मिलाउँछ विशालले, मिलाइसक्यो होला, त्यतिसम्म त नगर्ला नि।
प्लिज the, उजुरी दिन जाउँ के, यत्तिकै बस्नुहुन्न।
मलाई टेन्सन भएको छ, त्यही भएर तँलाई भेट्न आएको। अहिले पुलिसलाई नभनौँ, एकपटक गएर विशाललाई भेट्छु, त्यसले डिलिट गरेको रहेनछ भने गरौँला नि रिपोर्ट।
त्यसो भए म दाइलाई चाहिँ भन्छु, तँ जेसुकै गर।
प्लिज कालु, दाइलाई भन्ने पुलिसलाई भन्ने भए त म आफै भनिहाल्थेँ नि।
ल ठिक छ, तँ त्यसलाई गएर भेट, के रहेछ बुझेर मलाई खबर गर।
हुन्छ, म तँलाई कल गर्छु।
जाम दे खाजा खान, तँलाई भोक पनि लाग्यो होला।
होस्, खान्न म त, लेट भइसक्यो मलाई।
के का लेट नि, खाजा खा अनि घर जानु नि, तलसम्म तँलाई म छोडिदिउँला। जाम हिँड।
Yes please.
Jai Nepal sir.
Jai Nepal. के रिपोर्ट लिएर आउनुभयो इन्सपेक्टर साहब?
सर, विपद व्यवस्थापन तालिम केन्द्र कुरिन्टारमा विपद व्यवस्थापन सम्बन्धी तालिम सञ्चालन हुँदैछ अरे, त्यसैको रिपोर्ट लिएर आएको सर।
बसौँ न। कहिलेबाट सुरु हुने रहेछ?
4 दिनभित्र चाहिँ इच्छुक कर्मचारीहरूको नामावली सङ्कलन गरी हामीले तालिम केन्द्रमा रवाना गरिसक्नुपर्नेछ सर।
ल इन्सपेक्टर साहब, अनि कतिजना भयो त इच्छुक कर्मचारीहरू?
7 जनाको चाहिँ नामावली आएको छ सर मातहतबाट। हामीले 4 जना रवाना गरेर पठाउनु पर्नेछ। क्राइटेरिया मिट गर्ने कर्मचारीहरू छनौट गर्दैछौँ सर हामीले।
ए, तयार भए पश्चात रिपोर्ट गर्नुहोला। अनि इन्सपेक्टर साहब, आलो पालो मिलाएर बिदा छोडिरहनु भएको छ नि?
बिदा गइरहेका छन् सर, पालै पालो चाहिँ बिदा पठाउने गरिएको छ। यता अफिसको काममा पनि बाधा नपर्ने गरी आलो पालो मिलाएर बिदा छाड्ने गरिएको छ सर।
अनि त्यो केही समय अगाडि दुर्घटना परेका किशोर छन् नि, कहाँ छन् तिनी अहिले, के गर्दैछन्?
हाम्रो अस्पतालमा चाहिँ उपचार गराइरहेछन् सर, स्थिति अहिले नर्मल नै छ। यो बायाँ कुमको नसा च्यापिएकोले गर्दा फिजियोथेरापी चाहिँ गराइरहेछन् सर। अहिले अन्य घाउहरू चाहिँ निको भइसकेछ। म हिजो मात्र अस्पताल पुगेर आएको थिएँ सर, उनलाई भेटेर आएको।
ल इन्सपेक्टर साहब, यो सवारी साधन चलाउँदाखेरि हुने विभिन्न लापरवाहीले गर्दा यस्तो प्रकारको दुर्घटनाहरू हुने गर्छन्। यो सवारी साधन चलाउँदाखेरि हाम्रा सम्पूर्ण कर्मचारीहरूलाई अलिक विशेष ध्यान दिएर चलाउने भन्नुहोला। बिदामा जाने कर्मचारीहरूलाई पनि राम्रोसँग ब्रिफिङ गरेर पठाउनु होला। यी विभिन्न लापरवाहीले गर्दाखेरि धेरै दुर्घटनाहरू बढिरहेछन्, बाढी पहिरो जताततै हामीले भोगेका छौँ। तर सबैलाई राम्रोसँग ब्रिफिङ गरेर पठाउनु होला। हिँडडुल गर्दा अलि बढी सजग हुनु भन्नुहोला।
हस् सर।
अनि इन्सपेक्टर साहब, एक टोलीलाई त 24 घन्टा हामीले स्ट्यान्डमा राख्नुपर्छ नि, कुनै पनि बेला मुभ हुन सक्ने गरी, त्यो त राख्नु भएको छ नि?
सर, हजुरको पहिलेको नै निर्देशन बमोजिम एक टोली 24 घन्टा स्ट्यान्ड बाई राख्ने गरिएको छ। अर्को एक टोली पनि ब्याक सपोर्टको रूपमा राख्ने गरिएको छ सर।
Okay good. अब पत्रहरू तयार भएपछि ल्याउनु होला। अहिले तपाईँ जान सक्नुहुन्छ।
हस् हस्, जय नेपाल सर।
जय नेपाल।
सशस्त्र प्रहरी हामी छातीभरि देश हाम्रो, हिमाल पहाड।